है मित्रहरू, यो आजको असार 15मा यसरी खानुपर्छ।
हुन्छ, ल आउनु भेना। वाओ भेना वाओ, मरद छ खुवाइ त मरद छ मेरो माइला भेनाको।
साह्रै मिठो आउँदो रहेछ। यहाँ चाहिँ केरा, दही, चिउरा, कटहर, आँप 3 चिज मिलावट छ यहाँ।
वाओ,
यो स्वास्थ्यवर्धक र पौष्टिक तत्त्वले भरिपूर्ण छ है मित्र।
चार चिज दही, केरा, कटहर, आँप, चार चिज।
कटहर, आँप, दही, चिउरा, 4 चिज छ है यसरी।
ए पाँच चिज खोइ त दही।
दही पनि छ, झन्डै अड्क्यो है कान्छी।
हेर्नुहोस्,
अब अर्को 84 सालमा पनि यसरी नै मनाउनु पाइयोस् है मित्रहरू। ल ओके कान्छी।
ए भिडियो हो, लो लो लो।
अझै छ हाम्रो त्यहाँ चिउराको भण्डार, दहीको भण्डार, आँपको भण्डार। ल भेना,
कटहर लाउँदै हुनुहुन्छ।
कटहर सकिगयो, कटहर सकिगयो।
आउनुहोस् है मित्रहरू, खानुहोस्। संसारभरिबाट हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी
ए यहाँ खान्छ त मजाले।
असार 15को शुभकामना छ। 2083को शुभकामना छ। असार 15 यसरी मनाइयो।
एउटा हट्दै दुइटा दिदी,
हामीले अब जमानामा चाहिँ आजको दिनमा असार 15मा रोपाइँ गरेर चाहिँ दही चिउरा खाने चलन थियो। तर पनि हामी यहाँ
एकजना भयो नि त्यसो भए एउटा हट्दै दुइटा दिदी क्या।
धरानमा बसे तापनि रहे तापनि हामी परम्परागत हिसाबले चाहिँ हामीले यसरी मनाइँदैछ मित्रहरू।
कहाँ चार भाइ।
साथीहरू लाइक सेयर कमेन्ट गर्नुहोला। आज सुँगुर डोजर पनि काटियो, कोटोटमा डोजर पनि भन्दो रहेछन्। र हाम्रो कान्छी सालीले हिजैदेखि बन्दोबस्त जोहो गरेर माइली र कान्छीले बजारबाट ल्याएको केरा र आँप चाहिँ आफ्नै बारीमा फलेको उत्पादन भएको केरा चाहिँ पाक्ने बेला भएको छैन अलिकति, तैपनि बजारबाट जोहो गरेर ल्याएको कटहर चाहिँ आफ्नै बारीको लक्ष्मीमारबाट ल्याएको। है आउनुहोस् है, स्वादिलो असार 15 मनाउनुहोस्, स्वादिलो म्याउ मिष्टाङ्ग दही चिउरा खाएर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्।
ए
कस्तो यो पानी आफै चाहिन्छ नि नआएको मराइन्छ भेना छोड्नु।
तल भएर माथि आउने नि तपाईँ
त्यो तेर्सो बाटो
तेर्सो भएको
उँधो खोलिदिएपछि त आउँदैन।
त्यो हुँदैन।
पन्ध्रको रेडी हुँदैछ है मित्र।
दहीहरू मरेर बाँच्नु क्या।
सुँगुरलाई रङ्ग्याउने काम हुँदैछ हल्दी लाएर हाम्रो धुमसाबु महेश दाजुले र हाम्रो भाइले यसरी चाहिँ पुरा
के हल्दी मेहन्दी गर्नु पऱ्यो नि लास्टमा हौ। हल्दी मेहन्दी कार्यक्रम भनेको
ग्यासले सेकिवरी लास्टमा खुर्केर खुकुरी दाउले खुर्केर चाहिँ बेल्चाले खुर्केर यसरी लास्टमा सफा गरेर बेसारले रङ्ग्याउनु पर्ने हुन्छ। ल हेर्नुहोस् कति आकर्षक देखिन्छ। ग्यासले पोलेको चाहिँ एकदम राम्रो देख्दो रहेछ।
बिहे बेला चाहिँ बिहेमा हल्दी मेहन्दी गर्छ नि त, बिहे बेला हल्दी मेहन्दी गर्छ कि थिएन दाजु होइन? त्यसको पनि बिहे भयो।
सगाई गर्ने बेला मेहेन्दी।
सगाई गर्ने बेला
हाम्रो चाहिँ असार 15 यस्तो भयो भन्नु, अर्को दही चिउरा हुन्छ।
यो त अब ल असार 15 यसरी मनाइँदैछ है मित्रहरू।
वर्षको खेती साग पात छ नि
के हो त?
कुना कुद्दा भयो है,
गाउँघरको फुटाइ
यसरी छेलिन्छ, यो निकाल्छ नि होइन।
मेरो चाहिँ यस्तो खालको।
ल
दही त मोर अमिलो पो थिएछ नि आज त।
ठिकै छ।
अमिलो।
भुटुवा मासु रेडी हुँदैछ है साथीहरू, रेडी हुँदैछ भनेको।
सुरु हौ भर्खर के रेडी
ल है यसरी
बत्ती बाल्नु न, उज्यालो आउँछ।
भुट्नुपर्छ आगोमा, दन्किएको आगोमा एकदम राम्रोसँग भुट्यो भने यसको स्वादै छुट्टै हुन्छ है मित्रहरू।